होइन, उहाँको फोनै उठिरहेको छैन। मैले धेरैचोटि ट्राई गरिसकिसकेँ बिहानदेखि, उहाँको फोनै उठिरहेको छैन। यो नम्बरमा फोन उठेन, अर्को नम्बर छ, यो नम्बरमा फोन। गृहमन्त्री नै आइपुगेको छैन 11 बजे टाइम दिएर। 11 बजे भनेर मैले म्यासेज बकाइदा म्यासेज पनि गरेको छु, हुन्छ पनि भन्नुभएको थियो। यहाँ गृहमन्त्रीज्यू नै आइपुग्नु भएन रहेछ। अब हामी कसो गरौँ सर?
अब मन्दिर आएर आउनु होला नि, त्यही हो। हजुरहरू के गर्ने त्यही हो।
त्यही त अब यहाँ तल भनिदिनु पऱ्यो, यहाँ फेरि तल नाम भनिदिनु भएको रहेन रहेछ, समस्या त त्यो भयो।
अनि त्यो त हामीलाई जानकारी पनि छैन, मन्त्रीले के भन्नुभएको छैन हामीलाई।
उहाँको जहिले अब यही हो, फेरि टाइम दिएर नआउने जेन्जीहरू भनेपछि होइन, टाइम दिने अनि टाइम दिएर फेरि गृह मन्त्रालयमा जेन्जीलाई पर्खाइदिने, नआइदिनु भएको यही हो बेहोरा त हामीलाई थाहा थियो पहिलेदेखि।
होइन, तपाईँहरूलाई कति बजीलाई समय दिनुभएको छ?
हामीलाई 11 बजीलाई दिनुभएको,
मन्त्री भर्खर निक्लिनु भएको 5 मिनट पनि भयो।
कहाँ हामी यहाँ तल आएर 11 बजीदेखि बसिरहेछौँ। एकदम गाह्रो छ, देख्नुभयो नि
यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेन्जी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबावमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा पनि। आज म यहाँबाट गृहमन्त्रीसँग एउटा मात्र प्रश्न गर्न चाहन्छु, मन्त्रीज्यू, 23 गते नआइकन 24 गते आउँछ र अन्तिम रिक्वेस्ट गर्दैछु गृहमन्त्रीज्यू, यदि साँच्ची नै तपाईँ नागरिक सरकारको तर्फबाट र जेन्जीको गृहमन्त्री हुनुहुन्छ भने आजदेखि एक्सन लिनुहोस्। यदि एक्सन लिनु भएन भने अहिले बारा जिल्लामा जुन घटना घटेको छ त्यस्तो घटना देशभरि घट्न सक्छ। जेन्जीलाई म चिन्दै चिन्दैन, तपाईँ पनि प्रधानमन्त्रीज्यू जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ विचार राखिदिनु भयो भने हामी पनि एकदम निर्धक्क भएर हामी मन्त्रालय आउँदैन, हामी रोडमै बस्छौँ।
सर।
हजुरलाई साथीहरू पनि आउनु भएको थियो भनेर भन्नु होला नि है।
यो नम्बरमा फोन उठेन, अर्को नम्बर छ, यो नम्बरमा फोन। हजुर, 42 91 200
11 11 होइन, 01 हो क्या त्यो, 01 42 11 291 लास्टमा 249लाई चाहिँ हान्नु नि।
ए यो 291 249लाई हानौँ त।
हेल्प छैन
गृहमन्त्री नै आइपुगेको छैन 11 बजे टाइम दिएर।
सचिवले टाइम दिएको हो नि आज।
हेलो, यहाँ म जेन्जी 2.0 को प्रवक्ता अबिन लिम्बू बोल्दैछु।
हेलो हजुर,
यहाँ गृह मन्त्रालय तल आएर हामी टोली बसिरहेछौँ। उहाँ हाम्रो के अरे गृहमन्त्रीज्यूको हिजो स्वकीय सचिवले 11 बजेको टाइम दिनुभएको, हामीले 11 बजे आउँछौँ भन्दा हुन्छ भन्नुभएको थियो। अब अहिले यहाँ हामी यहाँ आइपुग्यौँ, गृहमन्त्रीज्यू आइपुग्नु भएको रहेनछ। हामी अब उहाँकै गृह सचिव यहाँ अब मन्त्रालयको सचिवज्यूसँग भेटेर भए पनि जान्छौँ हामी, हाम्रो कुरो राखेर भनेर यहाँ तल भनिदिनु पऱ्यो सर।
पास त केबाट पठाउनु भयो नि त? 42 11 229बाट पठाउनु हुन्छ हजुर पास।
त्यो फेरि त्योबाट फोनै उठेन क्या, मैले 4-5 चोटि ट्राई गरेँ।
पहिला मन्त्रीज्यूलाई भेट्न आउनुहुने रहेछ, त्यहाँ आइसकेपछि यहाँ आउन कुनै समस्या थिएन र पास चाहिँ त्यहीँबाट जान्छ हजुर।
हजुर हजुर, 229 भन्नुभयो, हस्।
हजुर हजुर सर।
फोनै उठ्दैन 229मा।
229 चाहिँ फेरि मन्त्रीज्यूको सचिवालय हो।
हजुर
01 42 11 229 मन्त्रीज्यूको चाहिँ हो है त्यो।
हजुर,
अहिले सचिवज्यूको माग्नु भएर सचिवको दिएर
पास चाहिँ फेरि उहीँबाट आउँछ भन्ने कुरा। हेलो हेलो, हाम्रो यो गृहमन्त्रीज्यूको सचिवालय हो?
हजुर हजुर हजुर
ए हामीले 11 बजे टाइम ल्याएको थियौँ। म जेन्जी 2.0 को प्रवक्ता अबिन लिम्बू बोलेँ। यहाँ गृह मन्त्रालय तल आएर बसिरहेको छु।
हजुर
यहाँ गृह मन्त्रालय तल आएर बसिरहेको छु कि म
हजुर हजुर, को बोल्नुभयो?
जेन्जी 2.0 को प्रवक्ता अबिन लिम्बू।
तपाईँले समय दिनुभएको छ?
हजुर हजुर, 11 बजे भनेर मैले म्यासेज बकाइदा म्यासेज पनि गरेको छु, हुन्छ पनि भन्नुभएको थियो। यहाँ गृहमन्त्रीज्यू नै आइपुग्नु भएन रहेछ। अब हामी कसो गरौँ सर?
हजुर, अब मन्दिर आएर आउनु होला नि, त्यही हो। हजुरहरू के गर्ने त्यही हो।
त्यही त अब यहाँ तल भनिदिनु पऱ्यो, यहाँ फेरि तल नाम भनिदिनु भएको रहेन रहेछ, समस्या त त्यो भयो।
अनि त्यो त हामीलाई जानकारी पनि छैन, मन्त्रीले के भन्नुभएको छैन हामीलाई।
त्यो त यो त अब त्यो के भएछ, कोर्डिनेसन कसरी कताबाट बिग्रियो अब।
हजुर, स्वकीय सचिवले चाहिँ धीरज दाईलाई फोन गर्नु पर्थ्यो नि।
होइन, उहाँको फोनै उठिरहेको छैन। मैले धेरैचोटि ट्राई गरिसकिसकेँ बिहानदेखि, उहाँको फोनै उठिरहेको छैन।
अब हामीले चाहिँ के भन्यो भने नत्र भए मन्त्रालयको यो गृह मन्त्रालयको गृह सचिवज्यूसँगै भए पनि भेटेर जान्छौँ। अब हामीलाई त्यस्तो ठुलो कुरो केही छैन, मन्त्रीज्यूसँगै भेट्नुपर्छ भन्ने छैन, हाम्रै मन्त्री हुन्, समस्या भने यिनलाई जहाँ बाहिर भेटे पनि हामी भनिहाल्छौँ भन्न त भन्नुपर्ने कुरा। तर अहिले चाहिँ अब गृह सचिवलाई नै भए पनि भेटेर जान्छौँ, त्यो तपाईँले कोअर्डिनेसन गरिदिनु पर्यो। अब गृहमन्त्रीज्यू आउनुहुन्न जस्तो लाग्यो उहाँको, जहिले अब यही हो फेरि टाइम दिएर नआउने जेन्जीहरू भनेपछि होइन, टाइम दिने अनि टाइम दिएर फेरि गृह मन्त्रालयमा जेन्जीलाई पर्खाइदिने नआइदिनु भएको यही हो बेहोरा त हामीलाई थाहा थियो पहिलेदेखि।
होइन, तपाईँहरूले कति बजीलाई समय दिनुभएको छ?
हामीलाई 11 बजीलाई दिनुभएको हो।
अनि यो मन्त्री त 11 बजीसम्म त यहीँ हुनुहुन्थ्यो त।
त्यही त हामी अब यहाँ आइपुग्दाखेरि मन्त्री नै हुनुहुन्न,
मन्त्री भर्खर निक्लिनु भएको 5 मिनट भयो।
कहाँ हामी यहाँ तल आएर 11 बजीदेखि बसिरहेछौँ।
हजुरको के नाम भन्नु त? म स्वकीय सचिवलाई सोध्छु।
अबिन लिम्बू, अबिन हजुर,
अबिन लिम्बू। अबिन लिम्बू।
हाम्रो गृह सचिवज्यूसँगै भए पनि भेटेर जान्छौँ हामी, त्यो कोअर्डिनेसन गरिदिनुहोस् न।
अब स्वकीय सचिवले भन्नु पऱ्यो, म स्वकीय सचिवलाई टिपेर दिएँ है त।
हस् हस्, एकदम गाह्रो छ देख्नुभयो नि। अब यहाँ कस्तो हुन्छ भने हामीले गृह सचिवज्यूलाई, गृह मन्त्रालयको अब मन्त्रीज्यूको होइन, गृहमन्त्रीज्यूको सचिवलाई टाइम माग्छौँ, स्वकीय सचिवलाई टाइम माग्छौँ, उहाँले 11 बजे भनेर टाइम दिनुहुन्छ। अब गृहमन्त्री आइदिनुहुन्न टाइममा यहाँ, हामीलाई त अब यहाँ त गृहमन्त्रीज्यू नै पो भेट्न गाह्रो हुने भयो कि, हामीले बनाएको सरकार हाम्रै गृहमन्त्री, अब के भन्ने।
तपाईँहरूको पास व्यवस्थापन शिरीष भाइले गर्नुभयो, शिरीष भाइले।
हजुर हो,
त्यही त, उहाँहरू जलेको भवनमा हुनुहुन्छ होइन, उहाँहरूसँग समन्वय गरेर बल्ल तपाईँहरू यता आउनु होला।
ए हजुर,
कुरो बुझ्नुभयो?
उहाँनिर चाहिँ समन्वय गर्नुपर्ने भयो।
त्यहाँ तपाईँहरूको पास व्यवस्थापन जसले गर्नुभएको थियो नि, उहाँहरूसँग समन्वय गर्नुहोस् अनि बल्ल यता समय लिएको भए बल्ल आउनु होला।
हजुर हजुर,
कुरो बुझ्नुभयो नि?
हुन्छ, त्यसो गरौँ ल, त्यसै गरौँ ल अहिले।
ल अहिले तपाईँहरू जलेको भवनमा जानु र उहाँ जेन्जी हेल्प डेस्क छ त्यहाँ, जेन्जीसँग सम्बन्धित सबै कार्यालय त्यहीँ छ कि, उहाँहरूले आफै लिएर आउनुहुन्छ तपाईँहरूले यहाँ समय भइसके पछाडि।
हस् हजुर, ल हस् ल, त्यसो भए त्यसै गरौँ। त्यहाँ फेरि होइन हाम्रो जेन्जी हेल्प डेस्क छ नि त, त्यहाँ पनि त अब उहाँहरू छ, त्यही हो नि त सर। ल हुन्छ, हजुर।
नमस्कार, म कुन्दन कुशवाहा, जेनजे 2.0 केन्द्रीय सचिव। र अहिले चाहिँ हामी गृह मन्त्रालयमा हामीले उहाँहरूसँग समय लिएर नै आएका हौँ र आजको दिनसम्म एउटा जेनजेड, जुन जेनजेडको सरकार, नागरिक सरकार, वीर शहीदहरूले आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने, आन्दोलनको मेन्डेट अनुसार काम गर्नुपर्ने। तर अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन प्रकारले अहिले गरिराख्नु भएको छ यो सरासर गलत हो। यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अर्को कुरा, अहिले देशमा एकदम सङ्कटको अवस्था अहिले पनि छ। बारा जिल्लाको घटना हेर्नुभयो, यो देशमा हामी युवाहरू कहिलेसम्म चाहिँ हामी चाहिँ दमनमा पर्ने। अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेन्जी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबावमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। आज चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने यस्तै प्रकारले यदि गृह मन्त्रालय एउटा गैर जिम्मेवार तरिकाले काम गर्नुभयो भने फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। किनकि अहिले पनि हेर्नु, समानता भनेको सबैको लागि हुन्छ। नेपालको संविधानलाई मान्ने हो भने सबैको लागि सम्मान गर्नुपर्छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा पनि। यहाँनिर कस्तो हुँदैछ भने सबैले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, स्वतन्त्रताको अधिकार छ, आफ्नो विचार राख्न पाउँछ। तर आज जेन्जीहरूले आफ्नो विचार राख्दै गर्दाखेरि आज जेन्जीलाई चाहिँ थुन्ने, जेन्जीलाई पक्राउ गर्ने, जेन्जीमाथि दमन गर्ने अनि त्यही भ्रष्टाचारी नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकारले गर्दै गर्दाखेरि गृह मन्त्रालय चाहिँ मौन हुने। यस कारणले गर्दा अहिले जेन्जी शहीदको सपना पनि पुरा भएको छैन। एजेन्डा एउटा पनि विषयवस्तुमा हाम्रो गृहमन्त्रीले कुनै पनि काम कारवाही गर्न सक्नुभएको छैन, भ्रष्टाचारीलाई समात्न सक्नुभएको छैन। आज म यहाँबाट गृहमन्त्रीसँग एउटा मात्र प्रश्न गर्न चाहन्छु, मन्त्रीज्यू, 23 गते नआइकन 24 गते आउँछ र अहिले 24 गतेको हाम्रा भाइहरूलाई तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूकै प्रहरी र पुरानो दलको मिलोमतोमा अहिले समातिँदैछ, विभिन्न मुद्दाहरू चलाइँदैछ। कति छ तपाईँको नेपालमा जेल, कति छ, कति युवालाई तपाईँ कैद गरेर राख्न सक्नुहुन्छ? लाखौँ युवा विदेशमा छ। आज आफ्नो हक अधिकारको लागि जेनजेड समूहले आवाज उठाउँदै गर्दा यो जुन विस्फोटन भयो, 24 गतेको जुन बहल सिर्जना भयो, आज त्यसलाई एउटा जनआन्दोलन घोषणा गर्नुपर्ने ठाउँमा तपाईँहरूले त्यो आन्दोलनलाई र आन्दोलनमा सहभागी हुनेहरूलाई तपाईँहरूले चाहिँ यो चाहिँ गुन्डाको शैली अहिले पनि जेन्जीलाई आतङ्कवादी भन्नसम्म पुगिसकेको छ। विभिन्न ठाउँमा कार्यक्रम गर्नको लागि जेन्जीहरूलाई चाहिँ अनुमति नदिने अनि पुरानो दलको लागि चाहिँ अनुमति दिने, यो चाहिँ कुन नियम हो? खासमा भ्रष्टाचारीलाई समात्नुपर्ने ठाउँमा हामीलाई समात्ने बाध्यता छ भने माइतीघर मण्डलामा हामी लाखौँ युवा आउँछौँ, जतिलाई समात्न सक्नुहुन्छ आतङ्कवादी भनेर समात्नुहोस्, तर यो प्रकारको व्यवहार चाहिँ जेन्जी समूहसँग चाहिँ नगरिदिनुहोस्। जनताको मर्मसँग तपाईँले शहीद परिवार र घाइते साथीहरूको मर्मसँग यस्तो खेलवाड नगरिदिनुहोस्। अहिले पनि हाम्रो घाइते साथीहरू बेडमा छटपटी राखिरहनु भएको छ। अहिले माइतीघरमा हिजो पनि हाम्रो घाइते साथीहरूले आन्दोलनमा हिजो पनि उत्रिनु भएको थियो। हाम्रो यादव सिंह भाइले आमरण अनसन बस्नुभयो। चारवटा मात्र माग थियो नि त उहाँको। उहाँ 7 दिनसम्म 5 दिनसम्म उहाँ आमरण बस्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ अहिले विभिन्न पुरानो दलले हामीलाई टार्गेटमा राखेको छ। हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा त्यहाँ हाम्रो यादव सिंह भाइको लागि एउटा टेन्ट चाहिँ राख्दै आमरण बसेको छ। हामीले त्यो माग गर्दै गर्दाखेरि पनि तपाईँको प्रशासनिक निकायबाट हामीले त्यो पाएनौँ। अहिले विभिन्न समूहहरूले हामीलाई टार्गेट राखेको छ। हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ अहिले पनि पुरानै राजनीतिक दललाई सुरक्षा दिँदै हुनुहुन्छ। यो देशमा हाम्रो जेनजेड 2.0बाट हामीले के चाहन्छौँ भने शान्ति सुरक्षा हामी चाहन्छौँ। हामी प्रशासनलाई, यो अहिलेको नागरिक सरकारलाई हामी अहिले चाहिँ सघाउन पनि चाहन्छौँ। अहिले हामी नागरिक सरकारलाई सघाउन पनि चाहन्छौँ। जसरी हुन्छ देशलाई हाम्रो एउटा व्यवस्थित तरिकाले निकास दिने हाम्रो जेनजेड 2.0 को अवधारणा छ। तर तपाईँहरूले जुन प्रकारले गर्दै हुनुहुन्छ, आज म यहाँबाट अन्तिम रिक्वेस्ट गर्दैछु गृहमन्त्रीज्यू, यदि साँच्ची नै तपाईँ नागरिक सरकारको तर्फबाट र जेनजीको गृहमन्त्री हुनुहुन्छ भने आजदेखि एक्सन लिनुहोस्। यदि एक्सन लिनु भएन भने अहिले बारा जिल्लामा जुन घटना घटेको छ त्यस्तो घटना देशभरि घट्न सक्छ। किनकि हामी युवा कहिलेसम्म चाहिँ हामी सहेर बस्ने, हामी सहेरै बसेका छौँ। हामीलाई चाहिँ तपाईँले जुन व्यवहार गर्दैनुहुन्छ, तपाईँसँग यति मात्र रिक्वेस्ट छ, आज यो मन्त्रालय अगाडि छौँ, तपाईँ हामीलाई बोलाउनु भएको छ भने हामीलाई बोलाएर चाहिँ यसरी फिर्ता नपठाउनुहोस्। यदि छैन भने चाहिँ तपाईँहरूले चाहिँ हामीसँग होइन, जेन्जीसँग त म भेट्नै चाहन्न, जेन्जीलाई म चिन्दै चिन्दैन, तपाईँ पनि प्रधानमन्त्रीज्यू जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ विचार राखिदिनु भयो भने हामी पनि एकदम निर्धक्क भएर हामी मन्त्रालय आउँदैन, हामी रोडमै बस्छौँ।